मङ्सिर 15 गतेदेखि सुरु हुने नेपाल प्रिमियर लिग एनपिएलका लागि आठवटै फ्रेन्चाइज टोलीले धमाधम आफ्नो तयारी गरिरहेका छन्। स्वदेशी खेलाडीलाई बन्द प्रशिक्षणमा राखिएको छ भने विदेशी खेलाडी आउने क्रम जारी छ। प्रतियोगिता सुरु हुन अब केही दिन मात्रै बाँकी हुँदा पनि फ्रेन्चाइजीहरूले टिम कप्तान भने घोषणा गरेका छैनन्। सबै फ्रेन्चाइजले टिम निर्माण गर्नु अगाडि नै एक एक जना मार्की खेलाडी भनेर घोषणा गरेका थिए। धेरैले मार्की खेलाडी नै स्वत कप्तान हुने अनुमान गरिरहेका छन्। विराटनगर किङ्समा सन्दीप लामिछाने, जनकपुर बोल्ट्समा आसिफ शेख, चितवन राइनोजमा कुशल मल्ल, काठमाडौँ गोर्खाजमा करण केसी, पोखरा एभेन्जर्समा कुशल भुर्तेल, कर्णाली याक्समा सोमपाल कामी र सुदूरपश्चिम रोयल्समा दिपेन्द्र सिंह ऐरी मार्की खेलाडीको रूपमा छन्। फ्रेन्चाइज क्रिकेटमा कुनै पनि टिमले विशेष आकर्षण र प्रभावका लागि आफ्नो प्रमुख स्टार खेलाडीलाई मार्की खेलाडीका रूपमा हाइलाइट गर्ने प्रचलन छ। टोलीलाई ब्रान्डिङ गर्ने र दर्शकको ध्यानाकर्षण गर्ने उद्देश्यले मार्की खेलाडी छनोट गर्ने गरिन्छ। मार्की खेलाडीले अरूभन्दा बढी तलब सुविधा पाउन सक्छन्। धेरैजसो टोलीले मार्की प्लेयरलाई नै कप्तान बनाएका हुन्छन्। यद्यपि मार्की खेलाडीलाई नै टिम कप्तान बनाउनु पर्छ भन्ने बाध्यता भने हुँदैन। टिममा मार्की र कप्तान फरक फरक रहेका त्यस्ता धेरै उदाहरण छन्। गत वर्ष भएको नेपाल सुपर लिगमा धनगढी एएफसीको मार्की प्लेयर आशिष चौधरी हुँदा कप्तान भने देवेन्द्र तामाङ थिए। धेरैजसो टिम मालिक मार्की प्लेयरलाई नै कप्तान बनाउनु पर्ने पक्षमा छन्। भारतका शिखर धवनलाई भित्र्याएको कर्णाली याक्सका सहमालिक गृहेन्द्र घिमिरेले स्वदेशी खेलाडीलाई नै कप्तान बनाउनु व्यवहारिक हुने बताए। अन्तिम निर्णय भने प्रशिक्षकले लिने उनको भनाइ छ। अन्य टिम मालिकहरूले पनि कप्तान प्रशिक्षण टोलीले छान्ने भन्दै व्यवस्थापनले हस्तक्षेप गर्न नहुने पक्षमा छन्।